Hello guys, welcome to my YouTube channel. अनि आज चाहिँ म गाउँ जाँदैछु है। म आएको चाहिँ 1.5 महिनै भइसक्यो रहेछ। अनि मसँग चाहिँ क्रिस्टिना नि जान्छ होला, जान्छ क्रिस्टिना नि जान्छ। अनि आज कहिले हो, भोलि पर्सि कहिले हो, घटस्थापना आइसक्यो कि। अनि दसैँ आइसक्यो, जम्मैलाई एडभान्समै ह्याप्पी दसैँ है। ल पुन्टुलीतिर आयो गाइस। म चाहिँ दिदीको घर गइसक्यो, आइसकेँ है। अब जान्छु यहाँबाट। यो अघि जान्छु भने चाहिँ अहिले जान्न रे, अब जानु पऱ्यो। Bye bye. अब म एक महिनापछि आउँदा त यो डेन्जर ठुलो भइरहेको छ होला है। हो, ठुलो भएर बस्ने होला होइन। ल बाई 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 बाई। ल आइ हात चाट्ने होइन है। ल घडी है, घडी 200 200को घडी घडी रे। मैले टिकट काटेँ एकजना है, क्रिस्टिना आएन। घडी चाहिँ 200 200को घडीहरू अरे। लगाऊ कि लगाऊ रे, 200को घडी रे। ल गयौँ गाइस, गाडी चढ्यौँ बागलुङ बस पार्कै यो। मस्त नौका आउँदा है। यतिखेर कोइराला नि पुगिसक्यो है। अहिले हामी पोखरातिर पुगिसक्यौँ, हरिचोकतिर। ओ बाटैभरि आमा। अङ्कल हजुरलाई मेरो भ्लगमा स्वागत छ भनेको। के भने अङ्कल चाहिँ हाम्रो के भन्छ कुस्माको भाइरल अङ्कल हो है।
कान्छा ल राम्रो गर बाबु।
को कान्छा हो फेरि अङ्कलको चाहिँ हाम्रो ठ्याक्कै बिहाको सामान लिन आउँदा अङ्कलले दोकान खोल्नुभयो है। अङ्कलले दोकान खोलेको 2 वर्ष पुगिसक्यो है। हामी पहिलो हजुरको पहिलो कस्टमर हौँ नि हामी हो क्या।
अँ पहिलो हो।
ठ्याक्कै हो, यहाँ सामान सार्दै थियो नि त हजुरहरू हामी आउँदाखेरि। अनि यो चाहिँ कुस्माको लोकतान्त्रिक चोक है। अब यहीँ आउँछ बस छैन अहिले, उतार्न उतार्न चढेर आउँछ र जाने हौ गाइज। म चाहिँ जिपमा चढिसकेँ। अब यहाँबाट हामी गाउँ जाने हो। हाम्रो गाउँको बाजेहरू है दुइटै, हाम्रो छिमेकी बाजे हो, आकाशको पुसै मेरो बाजे हो। अब अहिले कोही पनि छैन है, अब आउँछ अरू। हामी गाउँतिर आउन लाग्यौँ गाइज है। यहाँबाट चाहिँ बागलुङ बजार मजाले देखिन्छ है, तर देखेन, बसबाट रहेछ देख्ने, जिपबाट नदेख्दो रहेछ गाइज। बस चाहिँ अर्कोबाट देखिन्छ। अनि हामी यतिजना आएकोमा है हो। दिन त गाउँतिर आएको चिसो चिसो जाडो भएछ हो। कुस्मातिर गर्मी थियो, यता जाडो छ, जाडो छ, जाडो छ। हामी ठ्याक्कै गाउँ आयौँ है। देउरालीको प्रतीक्षालय ए भएको यहीँ रोक्यो है। गाउँमा त डेन्जर कुहिरो लाग्छ ल। घाम आयो घाम, ऊ यस्तो जाडो छ है गाउँमा त, कुस्मा जस्तै गर्मी थियो। यहाँ हाम्रो गाउँमा जाडो पो हो ए, हिमाल त कोहिरो होला कि हिमाल त राम्रोसँग देखेछ ल। घाम आयो घाम।
भोलि पछाडि
गाउँ आइपुग्यौँ गाइज। ओ जाडो भएर यी स्वेटर नि लगायो, यस्तो जाडो छ है। कुस्मातिर कस्तो गर्मी छ, यतातिर चाहिँ जाडो छ है जस्तै। त्यही भएर गयौँ हामी घर आयौँ। पुसै मलले लिन आउनुभएको है, डोको बोकेर टाङटाङ टुटुङ गर्दा गर्दा झन् गरुङ्गो भएर ए यस्तो अँध्यारो अँध्यारो हुन लागिसक्यो हौ दिन पनि। ल हो कोदो त पाक्न लागिसकेछ हौ गाइज। यहाँ त झन् कति राम्रोसँग हाम्रो बेसरी ढल्यो। हाम्रो कोदोको उस धेरै भएर होला नि। हाम्रो के कोदोको बाला ठुलो ठुलो भएर होला नि। ओ सेतै फुलेछ ल। हो हाम्रो फुल त गाँजै भएछ। आमा खै को
यो हुनु
आमा त्यो त झन् आमा, कोही त सुकी पनि सकेछ। यी बाबा, यो झन् के गाँचेको हो र त्यति साह्रो? लौ लौ लौ, यो त झन् हो। आमा, फुल त है, यो नि पाती फुल नि फुल्न लाग्छ है। आमा, हाम्रो त यो थिमको नि फुलेछ फुल त। आइ, किन बाँधिदिनु भएको र यसरी? जम्मै उस भएको र मरिगएको छ भाइ। ए राम राम, हाम्रो यो आमा, यो टोयलेट थिम त झन् जङ्गल भएछ जङ्गल। यो टोयलेट थिम झन् के मच्चेको र? छ्या, पोहोर त यस्तो थिएन त पुसाइ, पोहोर त यस्तो थिएन त। हो, कति स्वाङ्ग भएछ गाँठी। ए राम राम, फुल त मच्चेर त। त्यो टोयलेट थिमको त काट्दै नै हुन्छ होला। छ्या, जङ्गलै भएछ हौ जङ्गल। यो फुल त बाबा यस्तो हुन्छ होला भनेर त सोचेकै थिएन हौ। राम राम राम, यस्तो यो फुल झन् ए भोलि फुल्दा त हौ, कोपिलै कोपिला हालेछ। भोलि फुल्दा त हो। फुल देखेर म दङ्ग परेँ, यो फुल गाजेको देखेर। आमा, यस्तो हुन्छ भनेर त सोचेको नि थिएन है हामीले त गाइसु। बापा, कोपिलै कोपिला। भोलि अब यो फुल्ने बेला भएछ, यस्तो राम्रो हुन्छ है।